नमस्कार। कार्यक्रम अक्षरको एउटा अर्को श्रृङ्खलामा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। म टेकराज अवस्थी। कार्यक्रम अक्षरमा हामी अक्षरमा साधना गरिरहेका साधकहरूसँग छलफल, बहस र अन्तर्क्रिया गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलाका हाम्रा पाहुना हुनुहुन्छ कवि, साहित्यकार, आख्यानकार भुवनहरि सिग्देल। कार्यक्रम अक्षरमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
बेस छ, ठिक छ।
केमा व्यस्तता छ आजभोलि?
लेखनमा अहिले एउटा आख्यान लेखिराखेको छु।
गन्थन गर्नुभन्दा बढी कवि भुवनहरि सिग्देललाई मान्छेले कविका रूपमा बढी चिन्छन् र कविमा पनि छन्द कविताका रूपमा बढी चिन्छन्। एउटा छन्द कविताबाट सुरुवात गरौँ न कार्यक्रमको।
हुन्छ। म डडेलधुरा जाँदा एउटा मैले दृश्य देखेँ। त्यहाँ अमरसिंह गढी भन्ने एउटा गढी छ, अमरसिंह थापाको। म बाघको बच्चा डमरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ भन्ने त्यो उहाँको महावाणी देखेपछि म स्तब्ध भएर एकछिन त्यो शालिगलाई हेरेँ र मैले यो कविता त्यहाँ सिर्जना गरेको छु र यसको शीर्षक छ हे डडेलधुरा। रगत बग्दथ्यो स्वाभिमानको, मुलुक यो भनी गर्व सानको, अमर सिंह झैँ साहसी दरा, सबल पुत्र दे हे डडेलधुरा। डमरू बाघको मै हुँ भन्दथ्यो, कुकुर झैँ सिनो खान्न भन्दथ्यो, अमर सिंह त्यो खोइ वसुन्धरा, खबर दे छिटो हे डडेलधुरा। अदम शत्रुका अङ्ग काप्दथे, पैर जम्दथे दूर भाग्दथे, अमर सिंहकै जन्म दे धरा, अब नसुत त उठ हे डडेलधुरा। किन जमेर गो, किन जमेर गो रक्त वीरको, किन ढले घटे साध देशको, अमर सिंहको खोइ परम्परा, तसँग सोध्छु है हे डडेलधुरा। पथ खुले नयाँ भावना मरे, युवकले जहाँ जन्म बिर्सिए, अमर सिंहका प्रश्न छन् खडा, अमर सिंहका प्रश्न छन् खरा, मनन मात्र गर हे डडेलधुरा। बरुमा आरती गर्न आउला, जयती कालीके मन्त्र गाउला, अमर सिंहजी मौन छन् बरा, अब जगाइदे हे डडेलधुरा, अब जगाइदे हे डडेलधुरा। धन्यवाद।
ती अमरसिंहहरूले सुरक्षा गरेर राखेका या विस्तार गरेका ती किल्लाहरू र ती सिमानाहरू तपाईँको कवितासँग आजको दिनमा कति मेल खान्छन् र या आजको दिनमा जो गतिविधि आजभोलि चलिरहेको छ?
अब जुन वीरले म कुकुर झैँ सिनो खान्न भन्दथ्यो, यस देशका वर्तमान बहादुरहरूले सिनो खाई खाइकन देश टुक्र्याउँदै बेच्दै गइसकिसके। यो परम्परा बिग्रेको सुगौली सन्धि पश्चात हो। अब ती वीर पूर्वजले जोगाइदिएको भूमि हामीले जोगाउन सकेनौँ। त्यो अत्यन्त हामीले प्रायश्चित्त गर्नुपर्छ। हाम्रो रगत जमेर गएकै हो। ती वीरहरूलाई पुनः सम्झिनुपर्ने दिन अहिले म सम्झन्छु, मलाई लाग्छ।
तपाईँको कविता वाचनको जुन जोस छ नि, यो जोस देखेर मलाई तपाईँको उमेर सोध्न मन लाग्यो।
हजुर।
कति भयो उमेर?
एकजना तपाईँ जस्तै पत्रकार बन्धुले त बुढो भइनस् र भनेको थियो, त्यो बेला झन्डै पत्रकारलाई कुटी थिएँ। बुढो असफल, यो असक्षम, यो तागत नभएको भनेर मलाई सम्बोधन नगर है मित्र भनेको थिएँ। उमेर त उमेर किन गर्नु, जबसम्म कर्मशील भएर जिन्दगी बित्छ त्यो बेलासम्म मान्छेको उमेर हुन्न। जब उमेर भने त जब निष्क्रिय हुन्छ नि त्यसको उमेर खत्तम भयो।
त्यसपछि गणना गर्ने हो उमेर?
त्यसपछि गणना गर्ने हो। जो युवक सुतेर खान्छ त्यसलाई उमेरमा लगेर हाल्नुहोस् अघि। अब अहिलेसम्म हात गोडा चल्दैछन्, कलम चल्दैछन्, त्यो कारणले मेरो उमेर चाहिँ तपाईँले सोधिहाल्नुभयो, म 70 वसन्त पार गरिसकेको
70 वर्षको उमेरमा यो जोस, यहाँ स्टुडियोसम्म आउँदा पनि मोटरसाइकल आफै चलाएर आउनुभयो होइन?
आफै हो। कहाँ यहाँ भन्नुहुन्छ, म नेपालगञ्ज पोहोर साल गएँ, यहाँदेखि मोटरसाइकलमा गएँ, म चितवन आदि ठाउँ त म मोटरसाइकलमा यात्रा गर्छु अहिलेसम्म।
लेख्न कहिलेदेखि सुरु गर्नुभयो?
मेरो धेरै पछि हो मित्र, एक किसिमले जागिर रिटायर भइसक्ने अवस्थामा 50 वर्षको उमेर भएपछि मैले कलम उठाएको हुँ। त्यसअघि चाहिँ मैले लेखिनँ, खासै लेखिनँ, पढ्ने कुरा चाहिँ धेरै गर्थेँ म, तर लेख्ने चाहिँ काम मैले 50 वर्षको उमेरबाटै सुरु गरेको हुँ र सुरुमै मैले खण्डकाव्य लेखेको हुँ।
जुन चर्चा भुवनहरि सिग्देलको बजारमा छ, यो चर्चाका हिसाबले तपाईँले धेरै पछाडि लेख्न सुरु गर्नुभयो होइन?
हजुर हजुर।
यति धेरै लेख्नु, यति धेरै पछाडि आएर यति धेरै लेख्नुमा तपाईँले अलिक ढिलो सुरु गर्दा पनि यति धेरै लेख्नु कसरी सक्नुभयो?
यस्तो छ मित्र, मेरो लेखन मैले साँच्चै लेख्न बसेँ भने महाकाव्य 2 महिनामा 20-21 सर्गका महाकाव्य लेखेको मेरो अनुभव छ, लेखिराखेको छु। त्यस्तै मैले आख्यानको कुनै मलाई उपयुक्त कथा मैले भेटेँ भने 1 महिनाको लेखन हो मेरो। डायरीमै लेख्छु, कम्प्युटरमा लेख्दिनँ, टाइप गर्न अरूलाई दिन्छु र करेक्सन चाहिँ कम्प्युटरमा आफै गर्छु।
एक हिसाबले भन्ने हो भने त रिटायर्ड जीवन भन्छ नि मान्छेको, भरपुर प्रयोग गर्नुभएको रहेछ होइन?
हो अन्त नि अब रिटायर होइन, टायरलाई रि गरे न होला भनेपछि मैले त्यो ठानेको छैन, म काम गर्न सक्दिनँ भन्ने जुन जोस मेरो चाहिँ जुन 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 जोस मर्नु पर्थ्यो यो उमेरमा, त्यो अहिलेसम्म सेलाएको छैन।
कति जति कृति छन् बजारमा?
मेरो 3 दर्जन करिब होलान्।
3 दर्जन कृति बजारमा, त्योभन्दा त्यो पनि 50 वर्षको उमेर पछाडि लेखिसकेपछि
त
कहिलेकाहीँ लाग्दैन म अलि अलि ढिला सुरु गरेँ, अलि सुरु पहिला नै सुरु गरे भए त म अलि धेरै लेख्न सक्थेँ, धेरै कुरा आउँथ्यो बजारमा भन्ने कुरा लाग्दैन?
लाग्दैन, किनभने त्यही धेरै भइसक्यो। अझै मैले 10 वर्ष लेख्न सकेँ भने त्यो 36को 18 त अर्को थपिदिउँला होइन भने के ढिलो के चाँडो, कोही 90 वर्ष बाँच्ला, 100 वर्ष बाँच्ला र एउटा केही सिर्जनाको काम नगर्ला भनेदेखि त्यसलाई बुढो भन्नुहोस् अथवा मलाई बुढो भन्नुहोस्।
होइन, मैले जोड्न कहाँनिर खोज्या भने मान्छेको शैली, मान्छेको लेख्ने जुन जोस जाँगर हुन्छ, अझ त्यसलाई अझ यसरी भन्नुपर्दा मान्छेको उमेर अनुसारको मन हुन्छ नि, युवा अवस्थामा अर्कै कुरा लेखिन्थ्यो होला, यो उमेरमा आएर अर्कै कुरा लेखिन्थ्यो होला।
हजुर हजुर हजुर,
मैले यहाँनिर जोड्न के खोजे मात्रै भने त्यो युवा उमेरमा त अर्कै कुरा केही कुरा लेखिन्थ्यो होला नि त, मानव प्रेम लेखिन्थ्यो होला, त्यतिखेरको माया प्रीति लेखिन्थ्यो होला, त्यो कुरालाई लेख्न छुट्यो कि जस्तो लाग्दैन?
लाग्दैन मित्र, किनभने अब तपाईँले मेरो आख्यान नपढेको कारणले यो प्रश्न सोध्नुभयो।
होइन, म आमै त मैले मजाले पढाएको छु, अन्य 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 कृतिका कुरा पनि मैले पढाएको छु तपाईँका।
त्यसपछि तपाईँ दरबारको रमिला नानी पढ्नुहोस् एकपल्ट, अनि त्यसमा श्रृङ्गार छ कि छैन, त्यसमा युवापन छ कि छैन भन्ने कुरा थाहा हुन्छ।
जुन युवापन आउनुपर्ने हो त्यही युवापन नै आएछ।
त्यही चञ्चले उमेर, त्यही बैंस किन आउँदैन? त्यो त तपाईँले पनि भोगिरहनु भएको छ, त्यो बैंसलाई मैले पनि भोगेर आएको हुँ, म कहाँ बिर्सिन्छु र त्यो? शरीर बुढो होला, शरीर शिथिल होला, तर मन त शिथिल हुँदैन। म त्यो चाहिँ मान्यतामा त्यो युवा उमेरलाई पनि ल्याउन खोज्छु।
कविता सुनौ,
अर्को कविता अमित्र, मैले अलिकति फेरि प्रसङ्ग भन्छु म है यो कविताको।
अब कविता सुनौ।
म पाटनमा बस्छु अहिले, सानेपा बस्छु। तिहार अघिको हप्ता नेपाल चाइना भएको थियो।
किन नेपाल चाइना भएको थियो?
नेपाल चाइना भएको थियो,
किनभने एयरपोर्टदेखि कालीमाटीसम्मको रोड भन्नुहुन्छ भने लिपिक्कै पोतेर दायाँ बायाँ गमलाले सजाएर उल्का पो उधुम पो मचाए त हो, देश त बन्ने भयो भन्ने मलाई लाग्थ्यो। र म 2 दिन सहर आउन सकिनँ, सहरमा नि काठमाडौँ आउन सकिनँ, किनभने त्यहाँ प्रतिबन्ध थियो, चाइना प्रवेश गर्न पाइएन, भिसा लिनुपर्ने अवस्था आयो।
चाइना
त्यो भएपछि मैले त्यतिखेर एउटा कविता लेखेँ, हृदयमा जम्यो आज चाइना, यसको शीर्षकै चाइना हुने हो है। हृदयमा जम्यो आज चाइना, किन रुचाउने इन्डिया हुन, पछि अमेरिका कोरिया हुने, म अहिले भने चाइना हुने। सडक पोतिने फुल रोपिने, ढल निकासका गन्ध छोपिने, मैलका लुणा भित्र ढाकिने, भजन गाउने चाइना हुने। अब पुरी नहोस्, अब पुरिँदैन, अब पुरी नहोस् मार्ग खाडल, कि टुकुचा पसोस् क्या फुटोस् ढल, कि टुकुचा पसोस् या फुटोस् ढल। मन थियो हिजो कोरिया हुने, बरु म आज हौ चाइना हुने। अलख गाउँदा दान पाइने, अलख गाउँदा दान पाइने, कि अनुदानका स्वाद खाइने, श्रम बिना मिठा योजना हुने, म त छिटो छिटो चाइना हुने। युवकमा मुलुकमा युवा छैन खोक्रिने, कर चुसी चुसी नाक घोक्रिने, विगत योजना छन्थला हुने, किन भिसा लिने चाइना हुने। दशक चार पो पार भइसक्यो, सुरुङ खोलियो जीर्ण भइसक्यो, जलतृषा भजी गीत गाउने, म दुविधा बिना चाइना हुने। दृढ अठोटका योजना बिना अलग हुन्छ के तेल या पिना, नियमको कता पालना हुने, सरल मार्ग हो चाइना हुने। पछि कुदौँ भजौँ, पछि पछि कुदौँ अरूको, पछि कुदौँ भजौँ चाकरी गरौँ, प्रभु बडो भनी आरती गरौँ, धरहरा पुजौँ धापमा बसौँ, मुलुक खोज्न यो चाइना पसौँ, मुलुक खोज्न यो चाइना पसौँ। धन्यवाद।
देखाउनका निम्ति धेरै कुरा गरिँदो रहेछ होइन, देखाउनकै निम्ति के त्यो
त्यो फुल रोप्या थियो नि, कतिको याद गर्नुभयो, गमलाले चिटिक्कै पारेको फुल भोलिपल्ट त छैन,
दिगो कति हुने थाहा छैन, देखाउनका निम्ति चाहिँ गरिदिने।
थाहा छैन, झपक्कै बनाइदिने
तपाईँको कवितामा एउटा लाइन आएको थियो, श्रम बिना सपना देख्ने
हो त। योजना हुने, श्रम नगर्ने, आफू आफू के नि योजना गर्ने, मनका लड्डु घिउसँग खाने।
योजना हुने,
हामी नेपालीको बानी त्यस्तो भयो कि यो मेरो प्रवृत्ति हो कि त्यो कुरो चाहिँ बुझ्दिनँ, तर मलाई लागेको कुरो लेखेको हुँ।
मजाले दिनुभएको छ।
हजुर,
प्राय कविता छन्दमै लेख्नुहुन्छ होइन?
छन्दमै लेखिराखेको छु। यसभन्दा अगाडि हामी 13 जना मिलेर एउटा महाकाव्य बनायौँ, त्यसको नाम आरोहण। त्यो आरोहणको अलिकति निकै चर्चा भए पछाडि अहिले हामी त्यही 13 जना मिलेर एउटा आरोहण काव्य सङ्ग्रह पनि बनाउँदैछौँ र करिब त्यो लेखिसकिएको छ र सम्पादन म गरिराखेको छु।
को को छन् त्यो 13 जनामा?
त्यसमा प्राध्यापक राजेन्द्र सुवेदी, डाक्टर रामप्रसाद ज्ञवाली, डाक्टर देवी नेपाल, प्राध्यापक गोपी गुरु, श्रीहरि फुयाल, म, डाक्टर जीवन अधिकारी, डाक्टर लेखनाथ निरौला, अनि किन नहुनु, त्यसमा नारायण निराशी, कवि नारायण निराशी भर्खर 37-38 वर्षका कविदेखि लिएर 78 वर्ष 79 वर्षका गोपी कृष्ण शर्मासम्म हामी त्यसभित्र छौँ।
पछिल्लो पुस्ता छन् कि छैनन्? सबैको मन मिल्छ?
मन मिलाउनुपर्छ, किन मिल्दैन?
मैले मन भनेको काव्यात्मक मन भने।
मिल्छ, किनभने सबैको उद्देश्य त राम्रै गर्ने हुन्छ नि, नराम्रो गरौँ त कसैले पनि भन्दैन नि। जब राम्रोको लागि थालनी हुन्छ नि, त्यहाँ मन नमिल्नु भनेको तपाईँको अहिलेको वर्तमान राज्य सरकार जस्तै हो। एउटा दलले गर्यो, अर्को दलले चाहिँ त्यसको विरोध गरिहाल्नु पर्ने, यो भनेको मन नमिलेको, राष्ट्रिय भाव नभएको अवस्था हो। तर कविहरू त्यस्ता हुँदैनन्।
गद्यमा तपाईँको कविता त्यति धेरै हामीले पढ्न पनि पाएको छैनौँ, सुने पनि छैनौँ।
मैले छापेको छैन,
लेख्नु भएको छ कि छैन? नलेख्नु भयो कि नसक्नु भयो?
छ मेरा गीतहरू पनि छन्, अनि गद्यका कविताहरू छन्, थुप्रै छन्। एउटा किताब पुग्ने होलान्, तर मैले अहिले छापेको छैन र सार्वजनिक भाइ साथीलाई सुनाएको पनि छैन।
किन?
त्यो एकपल्ट सुनाउँला, किन मैले 18वटा 19वटा काव्य कृति लेखिसके पछाडि आख्यान लेखेको हुँ, त्यसलाई अलिकति थाँती राखेर भनेपछि अब यो आख्यान म सक्न आँटेको छु, 9-10वटा त भइसके, त्यस पछाडि म गद्य एकपल्ट लेख्छु।
म तपाईँको आख्यानमा अलिकति पछाडि आउँछु। कतिवटा छन्दमा कविता लेख्नु भएको छ अहिलेसम्म?
करिब 40-42वटा होला।
नयाँ छन्द पनि प्रयोग गर्नुभएको छ?
रूपामाली जस्तो छन्द पनि मैले प्रयोग गरेको छु। सिङ्गो कविता त छैन, तपाईँले 4 लाइन सुनाइदिइहाल्छु, यो सीमासँग सम्बन्धित छ। हामी छैनौँ काला पानीमा, सधैँ छैनन् नाला पानीमा, गोर्खे गोर्खे डाँडा जाने भो, मैदानी त बैरी खाने भो। यो कविता रूपामाली छन्द हो। 9वटा अक्षर दीर्घ लेख्नुपर्ने यो छन्दको नियम हो। यस्ता थुप्रै कविता मैले लेखेको छु, 40-42वटा छन्द प्रयोग गरेको छु।
प्रिय लाग्ने छन्द कुन हो?
मैले लेखेको हेर्नुहोस्, मदिरासम्मका छन्द पनि मैले लेखेको छु। मैले लेख्न थालेँ भने सबै प्रिय लाग्छन्, किन छन्द आफैमा ताल हो, आफैमा गीत हो, आफैमा लय हो। कुनै पनि छन्द लेख्दा अप्ठ्यारो महसुस हुँदैन।
सजिलो अप्ठ्यारो भन्दा पनि त्यो कति पाठकले रुचाउँछन् त्यो कुरा चाहिँ ध्यान दिनु पर्ला नि।
त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। जब मैले मदिरा लेखेँ नि, धेरै मित्रहरूले पढ्नै भएको रहन्छ, जान्नु भएन पढ्न है, त्यो चाहिँ अभावै हो।
हो, त्यही भने मैले।
अब यही मैले रूपामाली सुनाएँ नि, त्यही पनि अधिकांशले ए यो त अर्कै अनौठो सुनिँदो रहेछ, हाम्रो सेलो जस्तो पनि कुनै नेपाली के जस्तो पनि भन्नुभएको थियो। त्यो कारणले अब परम्परा नै घटेर गएको, छन्दमा घटेर गएको अवस्था थियो नि त एक टाइम, अब त्यो अवस्था छैन।
कविता कति पढिन्छ बजारमा?
कविता पढ्ने एउटा वर्ग छ, सबैले पढ्दैनन् कविता, वो
निश्चित वर्ग छ होइन? पढ्दैनन् कि सक्दैनन्?
नसकेरै नपढ्या होला। छन्दमा कविता किन लेख्दैनन्? म त्यो कुरो पनि तपाईँसँग सोध्छु नि। छन्द लेख्न जति सजिलो त्यो गद्य कविता हुँदै होइन, त्यति सजिलोसँग यो छन्द लेखिन्छ। तर मान्छेलाई गाह्रो किन भएको? अलिकति साधना गर्न डराएर।
हो,
मान्छे फर्स्ट डिभिजनमा किन पास नभएको, मेरिटमा किन पास नभएको, किन 60% मात्रै आएको होला भने मेहनत गर्न कम भएर।
छन्द सजिलो विधा हो।
अति सजिलो, अति सजिलो हो। यदि तपाईँले मलाई कुनै पनि नयाँ छन्द अहिले 4 लाइन पढिदिनुहुन्छ भने मलाई पुग्यो, म चाहिँ गण मात्रा केही पनि पढ्दैन, आवश्यक पनि छैन मलाई। कुनै अहिले यहाँ सुनाए दुईवटा कविता तपाईँलाई, तिनको गण भन्नुभयो भने मलाई आउँदैन, पढ्नै पर्दैन।
त्यसो भए भने त जसले छन्दमा मेहनत गरिरहेका छन्, छन्दमा अध्ययन अनुसन्धान गरिरहेका छन्, उसले नियम उल्लङ्घन गर्यो भन्दैनन्?
अह, नियम तपाईँ यसमा एक ठाउँ पनि भङ्ग देख्नुहुन्न। अनि कसरी तपाईँ लगेर यो माता राजभान सलगमा लगेर मिलाउनुहोस्, यसलाई कहीँ पनि फेल हुन्न त। किन त भन्दा तपाईँले ताल बुझ्नुभयो। जब तालमा चाहिँ स्वर मिलाउने सङ्गीतको दुनियाँ त देख्नै भएको छ होइन? पहिले वादन बजाउने रहेछ अनि पछि गएर गीत गाउने रहेछ, होइन र?
समाजमा एक थरी मान्छे कस्ता छन् भने छन्द कविता लेख्नेलाई यो छन्द मात्रै लेख्छ भन्ने, गद्य कविता लेख्नेलाई त यो कवितै होइन भनिदिने, यो पनि यो समाजमा केही एक थरी मान्छे छन् नि होइन?
नाइ नाइ, मेरो चाहिँ मान्यता त्यो होइन। गद्य पनि कविता हो, किन गद्य कविता होइन र? कविता हो, तर कुरो लेख्नु भएन। छन्द पनि कविता हो, तर छन्द शब्द मिलाएर मात्रै भएन, कविता चाहियो। त्यो भएन, गफ हुनु भएन, कुरा हो नि मैले कुरा हुनु भएन, छन्द नै हुनु पर्यो।
कविता कविता नै हुनु पर्यो, निबन्ध हुनु भएन।
छन्द लेखिकन पनि कविता हुनु पर्यो। त्यो भयो भने किन भूपी शेरचनलाई तपाईँ हामी आजसम्म पनि आदरपूर्वक किन सम्झिन्छौँ? त्यो छन्द त होइन भने त्यो कविता हो नि त।
एउटा कविता फेरि सुन्छ।
अब कस्तो कविता सुनाउँ होला कुनी? म अलि बाङ्गै कविता लेख्ने मान्छे हुँ, म सोझो कुरो भनेर मलाई मजा लाग्दैन। सबैले भने मित्र, विदेशमा गएर बस्ने नेपालीलाई नेपाल फर्कोस्, नेपाल बनाओस् भने, तर मैले सपोज गरेँ म पनि अमेरिकामा छु, तर टेकेको छैन है मैले अमेरिका, नेपाल आउन्न म भन्ने। किन नेपाल आउने? र मैले यहाँ कारण दिएँ, त्यही कविता म पढ्छु, नेपाल आउन्न म। मेरो देश चिनाउने मन थियो, खोजे कतै पाइन, पर्खे तीर्थ गएछ देश कि भनी ताजा प्रसादी लिन। खोजे जागिर योग्यता पनि थियो रे जात यो बाहुन, अहिले बस्छु अमेरिका सहरमा आउन्न नेपालमा। रे आह्वान छ भन्दथे कविहरू नेपाल आओस् भनी, रित्ता छन् घर गोठ योग्य करले आवास छाओस् भनी। बाजा छन् गलखेतरे बहरता दाहुन्न आए पनि, बाजा छन् गलखेतरे बहरता आएर दाहुन्न म। रित्तो कोख छ डम्म पेट नभरी नेपाल आउन्न म। सारङ्गी कति रेट्नु खै करङकै कर्खा बनाइकन, कहिले बाल्नु चुलो सधैँ नयनले बर्खा चलाइकन। भन्लान् भन्लान् दास यहाँ त मालिक थियो, जे जे भनुन् सुन्दिन। माटो देश बनाउने चलन भो त्यो देश आउन्न म। हाँसेको अनुभूतिमा धरधरी रोए उहाँ बेस हो, खाएको अनुमानमा परहुँदा भोकै बसे बेस हो। छैनन् बालन रोइला मरिसके चुड्का सुनाउन्न म। खोक्रो देश भजाउने भजनमा सङ्गीत गाउन्न म। बाआमा अति वृद्ध छन् घरमा, बा आमा अति वृद्ध छन्, म कसरी फिर्ता जवानी गरौँ। भाखा नागिसके निकै ऋण थियो, चुक्ता म कहिले गरौँ। साथी छिन् सहचारिणी घर बिदा मागेर पाउन्न म। खैरी साथ बिछोड पत्र नगरी नेपाल आउन्न म। खैरी साथ बिछोड पत्र नगरी नेपाल आउन्न म। धन्यवाद।
सबैले देश बनाऊ, देश फर्क, यतै केही गर भनिरह बेला नेपालमा नेपाल जस्तै रहेन म किन आउने भन्न खोज्नु भयो?
म आउन्न भन्दै यो समग्रले त के के रहेन रहेन नि, नेपाल जस्तो रहेन कि देश जस्तो पनि रहेन, एउटा समाज जस्तो पनि।
न टिक्का रहे, न
सब भद्रगोल छ कि छैन भन्नु त?
झ्याउरे रहे, न केही रहे, त्यो भएर म आउँदिनँ, यहाँ र त्यहाँ बराबर छ भन्नुभयो।
मलाई त बरु त्यही बेस हो।
त्यहाँ पनि कहाँ बेस छ र, खाएको अनुभूतिमा उहाँ भोकै छु होइन र, खैरीले पक्रिराखेकी छे। व्यवस्था त यहाँभन्दा जटिल छ नि, तर पनि म नेपाल आउन्न। यो अधिकांश नेपाली विदेशमा बसेको पीडा हो। खुसी होला कि सुखी होला त्यो नेपाली 18 घन्टा उभिएर काम गर्छ। त्यो वातावरण तपाईँ हामीले दिन सकेको भए गोर्खालीको छोराहरू यी काम गर्थ्यो भने नि, कोही जात बाहुन रे, कोही चाहिँ तामाङ रे, कोही के रे, यो विभेदले गर्दा तपाईँको नेपालीपन अलिकति अप्ठ्यारोमा पर्यो।
रहेन।
त्यो कारणले मैले यो कविता गरेको।
कविता लेखेको धेरै समयपछि सायद आख्यान लेख्नुभयो होइन?
हजुर हजुर,
के कारणले तान्यो यो आख्यानमा?
नै मलाई आख्यान लेख्न गाह्रो छ, त्यो कारणले लेख्नुहुन्न मलाई भन्ने केही साथीहरू मभन्दा सिनियर मतलब जेठा नागरिकहरूले पनि मलाई भनेका थिए, सल्लाह दिएका हुन्। अनि मलाई अलिकति ऊ लाग्यो, जब तपाईँ गर्न सक्नुहुन्छ त्यो काम म किन गर्न सक्दिनँ, यो त गर्न सक्दैनस् भनेर कसैको उत्साहमा त्यो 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 ओत हाल्नुहुन्न, गर्न सक्ने हिम्मत छ भने गर भन्ने बाटो दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। र त्यसपछि मैले आख्यानका अलिकति राम्रा किताबहरू किनेर खोजेर पढेँ। त्योभन्दा नि अघि पढ्थेँ, म नपढ्ने चाहिँ होइन। र मैले खुरुखुरु एउटा कथा लेख्न थालेँ त बन्दै गयो। किन नहुने भन्ने कुरो त होइन रहेछ नि त।
कहीँ कतै जस्तो कविताको बजार पनि छैन, कविता पढिँदा पनि त्यति धेरै पढिँदैन, कविता मात्रै कति लेख्नु, बजार पनि आख्यानको छ, बिक्री पनि आख्यान बढी हुन्छ भन्ने कारणले त होइन,
त्यो कारण चाहिँ होइन, पटक्कै होइन, पटक्कै होइन।
बजारको लोभ त होइन नि।
तर के भने मैले 1.5 दर्जन काव्यकृतिहरू लेखिसक्दा पनि सायद तपाईँले मलाई चिन्नु भएन होला। र जब मैले आख्यान लेखेर एक दुईवटा बजारमा प्रकाशन गर्न फ्याँकेँ, त्यसपछि अलिकति चर्चा भयो। त म चर्चा खोज्ने मान्छे होइन, म गुफामा बसेर लेख्ने मान्छे हुँ। म चर्चाको कुनै विज्ञापन गर्दिनँ, फेसबुकमा धेरै बस्दिनँ। भनेपछि त्यो किताबले नै तपाईँसम्म ल्याइ पुर्यायो। तपाईँले नाम लिनुभयो आमोईको, त्यो आमोईले मलाई धेरै र तानिदियो र गद्य लेख भन्यो, प्रेरणा हो त्यो। त्यो प्रेरणा बस मैले फटाफट लेखेँ। पोहोर साल पनि दुईवटा गद्य प्रकाशित भए एकै वर्ष, अहिले प्रकाशको लाइनमा छ। वर्षैपछि एक दुईवटा उपन्यासहरू आइरहेकै छन्।
बजारमा तपाईँले भन्नुभयो मैले त्यति धेरै काव्य लेखिसक्दा पनि तपाईँले चिन्नु भएन या बजारले चिनेन, तर मैले चिन्दाखेरि या बजारले चिन्दाखेरि भुवनहरि सिग्देललाई चाहिँ आख्यानकारका हिसाबले चिन्दैन, छन्द कविकै रूपमा चिन्छ।
चिन्छ, त्यो नै चिन्छ, किन हो त्यो चाहिँ मलाई थाहा छैन। मेरो विशेषता यहाँ हो कि त्यो पनि थाहा छैन। तर डाक्टर माधव प्रसाद पोखरेल हुनुहुन्छ मेरा छिमेकमा र श्रद्धेय गुरु नै मान्छु म उहाँलाई। उहाँले एउटा खण्डकाव्यको भूमिकामा यो लेखकलाई कथा पनि लेख्न सक्छु भन्ने चेतना आइदिए हुन्थ्यो भन्ने वाक्य देखेपछि यी गुरुले किन भने मलाई यो कुरो त्यसमा ठक्कर लाग्यो र मैले कथा लेखन आख्यान लेख्न थालेको
जो आफ्नो विधा हुन्छ नि, आफ्नो विधाभन्दा फरक विधामा गएर आफ्नो करियर नै सिद्ध्याएको या आफ्नो पहिचान नै सिद्ध्याएको पनि धेरै उदाहरण छन् नि होइन?
हो। छन्।
तर तपाईँ चाहिँ जसरी आख्यानमा आउनुभयो, आख्यानमा पनि टिकिराख्नुभयो, कारण के हो?
यस्तो छ, धेरै मान्छेहरू भन्छन् पद्य कवि यदि आख्यानमा गयो भने कवि मर्यो। मैले यो शब्द पनि सुनेको छु, हो कि त्यो सुनेको छु, मैले नसुने होइन।
हो हो हो, मैले त्यही जोड्न खोजेको थिएँ, त्यो भाषा मात्रै प्रयोग नगरे मैले।
तर म अहिले काव्य पनि सँगै ल्याइरहेको छु, म आख्यान पनि सँगै ल्याइरहेको छु। मैले तपाईँलाई भर्खरै भने 13 जनाको यो काव्यकृति मेरो त उहिले लेखिसकेँ मैले, एक महिना लाग्यो, मेरो खण्डकाव्य तयार छ र अरू साथीहरूको आइरहेको छ र त्यसको कम्पाइल गर्ने काम गरिरहेको छु, सम्पादन गर्ने काम गरिरहेको छु भने मैले गद्य पनि छोडेको छैन, पद्य पनि छोडेको छैन। तर मर्ने बाँच्ने कहाँनिर हो म बुझ्दिनँ।
बजारमा अहिले प्रत्येक दिन कुनै न कुनै नाममा केही न केही नाममा पुरस्कारहरू बाँडिएका छन् होइन?
छन्
त्यतातिर लोभ छ कि छैन?
कहिल्यै छैन। म कसैको पछि लागेको पनि छैन, कसैलाई केही भन्दा पनि भन्दैन।
साँठफेर हुन्छ भन्छ नि अहिले त बजारमा, पुरस्कार साँठफेर।
हजुर, त्यो पनि सुनेको छु, त्यो पनि सुनेको छु मित्र।
कोहीले आधी पैसा मात्रै दिन्छन् भन्ने नि सुनेको छु है, यो कहाँसम्म सत्य हो मलाई थाहा छैन, सुन्याउँ, तर अब खै मलाई थाहा छैन। कसैले मूल्याङ्कन गरेका पनि छन्, म पछि लागेर चाहिँ होइन, फेरि गरेका पनि छन्, तिनको चाहिँ मैले ग्रहण पनि गरेको छु। यस्तै छ, पुरस्कारको लोभमा कसैको पछि लागेर चाहिँ हुँदैन।
दौडधुप कतिको छ बजारमा? जो अहिले कार्यक्रमहरू भइरहेछन्, जस्तो शनिबार, प्रत्येक शनिबार कार्यक्रम हुन्छ या कुनै न कुनै दिन कुनै न कुनै साहित्यिक कार्यक्रम भएकै हुन्छन्, त्यतातिरको दौडधुप कतिको हुन्छ?
यस्तो छ मित्र, अब अनन्य मित्रहरूले बोलाइदिन्छन्, गएन भने फलानु टुप्पिएछ, फलानुले धरती छोडेछ, मातिएछ भन्ने आरोप खानुपर्छ। त्यो हिसाबमा मैले मित्रहरूलाई पनि तोड्न सक्दिनँ र जान्छु। अधिकांश कार्यक्रममा जान्न, किनभने 4 घन्टा मैले त्यहाँ वाहियातमा बिताउनुपर्छ।
भुवनहरि सिग्देल कवि भुवनहरि सिग्देल हो कि आख्यानकार भुवनहरि सिग्देल हो? भुवनहरि सिग्देलको नजरमा
त्यो मैले त जान्दिनँ, किनभने आफ्नो आफ्नो मूल्याङ्कन गर्नु यो दुरूह काम हो।
होइन, मूल्याङ्कन होइन, पहिचानको कुरा गरे कुन कुन पहिचान दिन चाहनुहुन्छ?
म पद्यलाई 1 नम्बरमा राख्छु, गद्यलाई म पनि 2 नम्बरमै राख्छु।
भनेपछि कवि भुवनहरि सिग्देल नै एक नम्बरमा।
हो, होला होला, त्यही हो जस्तो लाग्छ। गद्य 2 नम्बरमै हो मेरो।
आमै जुन उपन्यास छ नि, एउटा बालविधवाको जीवनी,
त्यो उपन्यास पनि के भन्ने, त्यो मेरो घरकै कथा हो। त्यस्तै अर्को रामदाई भन्ने उपन्यास छ, मेरो घरकै कथा हो। अनि म के भन्छु भने गद्य लेखकलाई पनि टाढा टाढा जानु पर्दैन हो, आफ्नै घरमा हेर्नुहोस्, आफ्नै छिमेकमा कथा छन्, व्यथा छन्, त्यसैलाई आख्यानमा बुन्नुहोस् भन्ने म सल्लाह दिन्छु।
जुन कविता, जुन आख्यान लेख्नुहुन्छ या कुनै अन्य कृतिहरू लेख्नुहुन्छ, त्यसका निम्ति अनुसन्धान कतिको गर्नुहुन्छ?
गर्छु,
कुनै पात्रमाथि लेख्दा त्यहीँ गएर अध्ययन अनुसन्धान गरेर बसेर कतिको गर्नुहुन्छ भन्नु खोजेँ?
त्यहीँ जानुपर्छ, त्यहीँ जानुपर्छ, त्यहीँ नै जानुपर्छ। जस्तो मैले जदौ मालिक भन्ने एउटा उपन्यास लेखेको छु, त्यो गर्दा राजापुर छ नि बर्दियाको त्यो टापु, कर्णाली चारतिर घेरेको, त्यहाँ गएर म
चौधरी समुदाय सम्भवतः होइन?
चौधरी, त्यो चौधरीकै कथा हो, त्यो चौधरी भाषा समेत मैले त्यसमा हालेको छु र म 10 दिन 11 दिन बसेको छु त्यहीँ गएर, राजापुरैमा गएर।
त्यही त।
जब मैले सारङ्गी भन्ने उपन्यास लेखेँ गन्धर्वको, त्यो लेख्नको लागि म पोखराकै बाटुले चौरमै गएर गन्धर्वको घरमा बसेर उनीहरूको कुरा बुझेर, उनीहरूको भाषा बुझेर मैले लेखेको छु। त्यो कारणले यदि टिपिकल कथाहरू खोज्न चाहिँ सम्बन्धित ठाउँमा नगइकन काठमाडौँको कोठामा बसेर कसैले लेख्यो भने त्यो चाहिँ अलिक कल्पना हुन्छ।
पछिल्लो पुस्ता कति अध्ययन अनुसन्धान गर्ने बाटोमा छ, कति गरिरहेछ?
यस्तो छ, अध्ययन गर्ने पनि छन्, बिना अध्ययन ठुलो पदवी पाउने पनि युवा पुस्ता छ। कतिपय विदेशी युवाहरू, अघि विदेशीको कविता सुन्नुभयो, विदेशी युवाहरूले उता गएर पैसा कमाए अनि नेपालको माया पनि छ, अनि उनीहरू आख्यान लेख्दा रहेछन्। मैले सोध्छु कसै कसैलाई, तिनका किताब सम्पादन पनि कहिलेकाहीँ गर्न म कहाँ आइपुग्छ, प्रकाशकहरूले पठाउँछन् एकपल्ट हेरिदिनुहोस् भनेर। अनि म ती लेखकलाई सोध्छु, तपाईँले किताब चाहिँ कतिवटा पढ्नु भएको छ? एउटा पनि पढाएको छैन, बा एक दुईवटा कथा पढाएको छु भन्ने उत्तर पनि मैले एक दुईजनाबाट पाएको छु। भनेपछि के छ, आफू चाहिँ माथि गइहालौँ, अरूको नपढौँ, आफूले लेखेको चाहिँ एकैचोटि सर्वश्रेष्ठ होस् भन्ने धारणा पनि कताकति देख्छु, नदेखेको होइन। तर धेरैजसो युवाहरू चाहिँ पढेरै, एउटा किताब लेख्नलाई 9-10 वटा किताब पढेरै लेख्ने युवाहरू पनि छन्।
यो श्रृङ्खलाको अन्तिमतिर छौँ, एउटा अन्तिम कविता सुनौँ न।
हुन्छ। गएको हप्ताभन्दा अलि अगाडि तिहार पछाडि हामी इलाममा छन्दकवि कार्यक्रममा गयौँ। त्यहाँ चाहिँ नि मैले लेखेर लगेको थिएँ सुरा सन्देश, रक्सीको सन्देश मैले लेखेर लगेको थिएँ। फेरि यो कविता पनि सोझै चाहिँ नबुझ्नुहोला र भरदेखि नखानुहोला। शीर्षक छ सुरा सन्देश। ली काठमाडौँ महाइलाम सुराको सुराको छ सन्देश छड्के सलाम। उता काठमाडौँ यता नाक माडौँ, सुरामा कुरा झैँ नयाँ पेग बाँडौँ। सुराका समाचारका चार पाना, भरिन्छन् छ आह्वान रे पेग खान, भरिन्छन् छ आह्वान रे पेग खान। 30औं वर्षको यौन सम्पर्क हुन्छ, बलात्कार आरोप त्यो आज बन्छ। बनोस् जे भनुन्, बनोस् जे भनुन्, जिन्दगी मोजमा छ, उता काठमाडौँ सुरा भोजमा छ। सुरापान जस्तो अरू पेय हुन्न, सयौं वर्ष होस् दुध जस्तो कुहिन्न। छुट्यो छैन बानी, छैन, छुट्यो छैन बानी दही दुध खान, सुरा नै सुराको छ चर्को बयान। जण्या बनु, जण्या बनु चोर आउन्न राति, जुठा गोल्टिने थाल को चोर छ साथी। कुनै रोगमा ओखती खानु व्यर्थ, सबै दर्द भुल्ने सुरामा छ अर्थ। कुनै छटपटी हुन्न नाता हुँदैन, पी बक्न पाइन्छ बाधा हुँदैन। सिसा झ्यालका, सिसा झ्यालका फोर्न पाइन्छ माथि, कहाँ खोइ तथा नाम बोल्ने नमाती। प्रणेता र नेता यही पाठ घोकौँ, सुरा हो कुराको चुरो पेग धोकौँ। बिना कामके, बिना कामके दक्षिणा मूर्ति जप्ने, अघोरी हुने रे गुफाभित्र पस्ने। बन्यो जिन्दगी के मगन्ते अघोरी, सुरा पिउनुहोस्, सुरा पिउनुहोस् सिद्धि भो उतिनिखेरी। बिछ्यौना र ओढ्ने कुनै चाहिँदैन, लुगा टालुँदा लुगा टालुला भो नयाँ लाइँदैन। मिल्यो सिद्धियो मार्गमा सुत्न सक्छु, भुस्याह मिलुन साथमा भुक्न सक्छु। कताको घडेरी, कताको घडेरी झरी के खडेरी, म साझा हुँ संसार मेरो मझेरी। छ नेपाल सरकारलाई चुनौती, छ नेपाल सरकारलाई चुनौती, सुरापान फुक्का छिटो गर थमौती, सुरापान फुक्का छिटो गर थमौती। धन्यवाद।
यो कविताको बहस मैले त्यति धेरै गरिनँ, सबै कुरा कवितामै आइसकेको छ,
सबै गफ छ, अलि धेरै गफै छ सुराको।
सबै कुरा आएको छ।
हजुर
कार्यक्रमको अन्तिमतिर छौँ, हाम्रा दर्शकवृन्दलाई भन्नुपर्ने कुराहरू केही छन्?
हजुर। मित्रहरूलाई भन्नै पर्ने कुरा त अरूलाई त म के भनौँ, लेखक वर्ग, कविवर्ग, साधना सिद्धि गर्नुहोस्। मैले यसमा अघोरीको कुरा उठाएँ। पशुपतिनाथको दक्षिणा मूर्ति त्यो अघोर मूर्ति भनिन्छ, अघोरी साधकहरू हुन्छन्। त्यसै गरी साधक साधना गर्नु, साधक बनेर बिना श्रम राम्रो फल चाहिँ फल्दैन, कसै गर्नुहोस् फल्दैन, काम छैन।
श्रम बिनाको योजना काम छैन।
त्यो कारणले कुनै पनि विधा गाह्रो छैन, चाहे कविता, चाहे गद्य, चाहे पद्य, चाहे आख्यान, चाहे निबन्ध। तपाईँहरू श्रम गर्नुहोस्, साधना गर्नुहोस्। म पनि त्यही गरिराखेको छु र यत्तिको बनेको छु र यहाँभन्दा पनि अथाह हिँड्ने बाटो छ, त्यो बाटोको टुप्पोमा चाहिँ म पुग्दिनँ।
समय उपलब्ध गराइदिनु भयो कार्यक्रम अक्षर र यो टेलिभिजनको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद।
हस्, मलाई बोलाएर यति आदरपूर्वक यी दुई पाँचवटा कविता भन्ने मेरा कुरा सुन्ने मौका दिनुभयो। तपाईँको यो मिडिया सहित तपाईँलाई सहित हार्दिक म धन्यवाद दिन्छु। नमस्कार।
धन्यवाद। आजलाई कार्यक्रम अक्षर यति। अर्को हप्ता अर्को विशेष श्रृङ्खला लिएर आउनेछौँ। त्यतिन्जेलसम्म म कार्यक्रम सञ्चालक टेकराज अवस्थी बिदा हुन्छु। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्कार।